यसरी काठलाई काठमा रगटेर आगो पारेको तपाईहरूले आजभोलि डिस्कभरी च्यानल, नेसनल जियोग्राफी च्यानलमा मात्रै हेर्न पाउनुहुन्छ। तर यहाँका आदिवासी दरै जातिहरू परापूर्वकालदेखि नै यसरी काठमा काठ रगटेर नयाँ आगो पारेर आगोलाई पुज्ने गर्दछन्। यो परम्परा आदिवासी दराईहरूमा अहिले पनि जीवन्त रहेको छ। ज्येष्ठ महिनाको शुक्ल पक्ष दशमी तिथिको दिन दशहरा भनिन्छ। यही दशहराको दिनमा आगो पारेर आगोलाई पूजा गर्ने गरिन्छ। यसै दिन पानी र खम्बे देवीको पनि पूजा गर्ने गरिन्छ। सुरुमा बिहान उज्यालो नहुँदै झिसमिसेमै उठेर अथवा भालेको डाकमा उठेर नुहाइधुवाइ गरेर पानीलाई पूजा गर्ने गरिन्छ। त्यसपछि काठलाई रगटेर आगो पार्ने कार्य सुरु हुन्छ। यसरी आगो पार्नको लागि सम्पूर्ण गाउँलेहरू आफ्नो गाउँको मुखियाको घरमा जम्मा हुने गर्दछन्। जम्मा भएर युवाहरू यसरी आगो पार्नको लागि तम तयार हुन्छन्। कोही डन्डी समाउने र कोही डोरीले बाँधेर काठलाई रगड्नको लागि तसिन्छन्। घर घरबाट नयाँ दाउरा लिएर आउँदछन् र त्यही नयाँ दाउरामा यसरी काठलाई रगटेर परेको आगोलाई सर्काएर नयाँ आगोलाई पूजा गरिन्छ। युवा केटाहरू डोरी तान्नको लागि तछाड मछाड गरेर अगाडि बढ्छन्।
जब यसमा आगो पर्दैन त्यति बेलासम्म निरन्तर यो प्रक्रिया दोहोरिरहन्छन् र बुढापाकाहरू पिँढीमा बसेर आफ्ना पुराना अनुभवहरू सुनाउँदै युवावर्गलाई हौसाउने कार्य गर्दछन्।
यसरी काठलाई काठमा रगटेर निकालिएको आगो घरमा लगिसकेपछि निभ्न दिनु हुँदैन भन्ने मान्यता रहेको छ। र यो आगोले घरको सह अन्त जान दिँदैन र आगोलागीको भय हुँदैन भन्ने जनविश्वास रहेको पाइन्छ।
यसरी बलेको आगोलाई नयाँ दाउरामा लगेर सल्काइन्छ र आगो बलिसकेपछि आगोलाई पूजा गर्नुपर्दछ। पूजा गर्दा फुलपाती अक्षता चढाउनु पर्दछ। र आगोलाई एउटा काँचो अन्डा र अक्षता पनि आगोमा पर्ने गरेर चढाउनु पर्दछ। अर्ग्यानिक धुपको रूपमा सालको धुप चढाउनु पर्ने हुन्छ। ल परमेश्वर चाहिँ आज दशहराको दिन जेठ महिनाको शुक्ल पक्षको दशमी तिथि दिन तारी पनि हाम्रा चाहिँ हाई चाहिँ त्यौराके नयाँ आगी काठ नयाँ आगी पारी पनि नयाँ काठ कसरको बाटी तैँ चाहिँ राम्रो गरौँ, हाम्रो घर कसरहरू राखिदिउँ, आगो लागेको भयहरू जुनोस्। ल है परमेश्वर, दुधको दुध पानीको पानी सतको सत। ल परमेश्वर राम्रो होस्। यसरी आगोको बिचमा अन्डा र अक्षता पानी तीनचोटि घुमाएर चाहिँ हाल्नुपर्दछ। र अब आगो सल्किसकेपछि आफ्नो आगो लिएर घर घरमा जाने गर्दछन्। यसरी आगोको पूजा गरेर सकिएपछि फेरि खम्बे देवीको पूजा सुरु हुन्छ। खम्बे देवीको पूजा कसरी गर्ने र कसरी गर्दछन् भन्ने कुरा म अर्को भिडियोमा लिएर आउने नै छु। यदि तपाईहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला।